नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शुक्रबार 4 बजे बोलाइयो नेकपा सचिवालय बैठक। चित्रबहादुर केसीको उपचार खर्च सरकारले बेहोर्ने। नेपाल र अमेरिका बीच भएका सम्झौता कार्यान्वयनमा जोड दिन्छु खतिवडा। गौरसीमा नाका खोल्न माग गर्दै गौरमा प्रदर्शन। र भारतीय सैन्य कलेजको हाताभित्र गैर कानुनी रूपमा बसेको भन्दै एक नेपाली महिला गिरफ्तार। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक शुक्रबार दिउँसो 4 बजे बोलाइएको छ। महासचिव विष्णु प्रसाद पौडेलले सचिवालय बैठक भोलि दिउँसो बस्ने जानकारी सचिवालय सदस्यहरूलाई दिएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले महासचिव पौडेललाई सचिवालय बैठकको मिति तय गर्ने जिम्मा दिएका थिए। अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 सचिवालय सदस्यले कार्तिक 23 गते र गत मंगलबार पनि तत्काल सचिवालय बैठक बोलाउन माग गरेका थिए। कोरोना संक्रमण भएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले केसीको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। केसीलाई बुधबार कोरोना संक्रमण पुष्टि भएको थियो। 80 वर्षीय केसीको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। निमोनिया देखिएका पूर्व उपप्रधानमन्त्री समेत रहेका केसीको लामो समय उपचार गर्नुपर्ने देखिएको जनमोर्चाका कार्यकारी अध्यक्ष रश्मि राज नेपालीले जानकारी दिनुभएको छ। संयुक्त राज्य अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडाले नेपाल र अमेरिका बीचको आर्थिक सहकार्यलाई बल पुर्याउन प्रभावकारी भूमिका निभाउने बताउनु भएको छ। खतिवडाले नेपाल र अमेरिका बीचको सन्धि सम्झौतालाई प्रभावकारी रूपमा अगाडि बढाउन आफूले भूमिका खेल्ने बताउनु भएको छ। संघीय सांसदले संसदीय सुनवाई समितिको बिहिबारको बैठकमा संसदीय सुनवाईका क्रममा खतिवडाले दुई देश बीच भएका सम्झौता कार्यान्वयनमा आफूले जोड दिने बताउनु भएको हो। आफ्ना अनुभव र कार्य योजनाको बारेमा जानकारी दिने क्रममा प्रस्तावित राजदूत खतिवडाले राजदूत भएर अमेरिका गएपछि दुई देश बीचको आर्थिक सहकार्यलाई थप बल दिनेमा जोड दिनुभएको छ। नेपाल र अमेरिका बीच भएका सबै सन्धि सम्झौतालाई आपसी सहकार्यमा अगाडि बढाउन भूमिका निर्वाह गर्नेछु, उहाँले भन्नुभयो। उहाँले अमेरिकामा रहेर नेपालमा लगानी लगाउन राजदूतका रूपमा आफूले भूमिका खेल्ने उहाँको धारणा रहेको थियो। नेपाल भारत सीमा नाका खोल्नुपर्ने भन्दै रौतहटको गौर स्थित सीमा क्षेत्रमा प्रदर्शन भएको छ। बिहानैबाट गौर बर्गिनिया सीमाको नेपालतिर नाका खोल्न माग गर्दै विरोध प्रदर्शन भएको हो। करिब 1000 भन्दा बढी संख्यामा रहेका नेपालीहरू चाडबाडका बेला सीमा नाका नखोलेको भन्दै विरोधमा उत्रेका हुन्। भारतले सीमा खोले पनि नेपालले सीमा नखोलेका कारण चोरबाटो भारत आउजाउ गर्दै आएका नेपालीहरूलाई भारतीय सुरक्षा बल एसएसबीले चोरबाटो नभएर मेन नाकाबाट आउन भनेपछि सीमा क्षेत्रमा नेपाली बाध्य भएर विरोधमा उत्रिएका स्थानीय बासिन्दाहरूले बताएका छन्। नेपालीहरूको चाड तिहार र छठको बेलामा मेन नाका बन्द गरेको र चोरबाटो किनमेल गर्न जाँदा एसएसबीले रोकेकाले आफूहरू बाध्य भएर सीमामा प्रदर्शन गर्न बाध्य भएको स्थानीयहरूले बताएका छन्। भारतको पुणे स्थित कलेज अफ मिलिट्री इन्जिनियरिङको हाताभित्र गैरकानुनी रूपमा बसेको भन्दै एक नेपाली महिलालाई त्यहाँको प्रहरीले गिरफ्तार गरेको छ। 26 वर्षीय महिला नवलपरासीको भएको स्थानीय प्रहरीलाई उद्घृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उनी एक आर्मी अफिसरको निवासमा बसेको भन्दै यस विषयमा अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। ती महिलाले प्रहरी अनुसन्धानको क्रममा मार्च 23मा आफूले पर्खाल नाघेर प्रवेश गरेको बयान दिएकी छन्। तर उनी किन त्यसरी प्रवेश गरिन् भन्ने सम्बन्धमा उनले केही बताउन नचाहेको स्थानीय प्रहरीले जानकारी दिएका छन्। त्यस अगाडि ती आर्मी अफिसर र महिलाको बीचमा बाहिर भेट भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसैले आर्मी अफिसरको संलग्नताको विषयमा समेत अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। रौतहटको माधवनारायण नगरपालिका 7 लौकाहामा राति 11 बजे सुतिरहेको अवस्थामा 18 वर्षीय अमृता कुमारीलाई गोली हानी हत्या गरिएको छ।
स्थानीय राम अयोध्या शाहकी छोरी अमृताको हत्याबारे छानबिन गर्न प्रमुख जिल्ला अधिकारी प्रहरी उपरीक्षक सिद्धि विक्रम शाह सहितको टोली घटनास्थलमा पुगेका छन्। थप अनुसन्धानका लागि बर्दिवासबाट डग टोली समेत मगाई सूक्ष्म अनुसन्धानमा जुटेका छौँ। दोषी छिटै पक्राउ पर्ने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। सर्लाही विवाह भएको तर हाल माइत रहँदै आएकी अमृताको हत्या भएपछि लौकाहा सहित आसपासमा गाउँमै क्रासको माहौल सिर्जना भएको छ। गत 2076 फागुनमा अमृताको बिहे सर्लाहीको मधुवन गोठका रूपेश शाहसँग भएको थियो। बिहे भएको केही समयपछि युवतीको एकजना युवकसित प्रेम सम्बन्ध रहेको बाहिर आएको थियो। गत असार महिनामा युवतीको सम्बन्ध विच्छेद भइसकेपछि युवती माइती लौकाहामा नै बस्दै आएकी थिइन्। केही दिन अघि माधव नारायण नगरपालिकाकै थेसरियामा पुजारी श्री राम शाहको हत्या गोली हानी हत्या गरिएको थियो। रौतहटका प्रहरी प्रमुख एसपी सिद्धि विक्रम शाहका अनुसार युवतीको हत्यामा संलग्न व्यक्तिहरू पहिचान भइसकेको छ। हाल उनीहरू फरार रहेकाले खोजी कार्य भइरहेको एसपी शाहले बताएका छन्। नेपाली काङ्ग्रेस नेता एवं पूर्व राज्य मन्त्री ओमकार प्रसाद गौचनको निधन भएको छ। गौचनको 85 वर्षको उमेरमा बुधबार बिहान काठमाडौँ उपचारका क्रममा निधन भएको हो। गौचन 2048 सालमा बागलुङ निर्वाचन क्षेत्र नम्बर 3बाट सांसद पदमा निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गौचनको निधनमा शोक व्यक्त गरेका छन्। कैलालीमा मोटरसाइकल दुर्घटनामा हुँदा एकजनाको मृत्यु भएको छ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 गोराङ्गेमा से 4 प 5256 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा 35 वर्षीय महिलाको मृत्यु भएको हो। उनको अझै शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सशस्त्र प्रहरीले महोत्तरीबाट लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। महोत्तरीको एक डाँडा गाउँपालिका 3 स्थित भटौलियामा ना 3 6 9624 नम्बरको जीप चेक जाँच गर्ने क्रममा 110 केजी गाँजासहित मकवानपुरको भीमफेदी गाउँपालिका 2 का 30 वर्षीय अमर कुमार थिङ्ग बुधबार राति पक्राउ परेका हुन्। सशस्त्रका प्रहरी उपरीक्षक एसपी सुरेश सापकोटाका अनुसार गाँजा बोक्न प्रयोग भएको जीपबाट 30 बोरा चोकर, 2 थान मोबाइल, 8150 रुपैयाँ नगद समेत बरामद भएको छ। एसपी सापकोटाका अनुसार पक्राउ परेका थिङ्गलाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय जलेश्वरमा बुझाइएको छ। सिराहा प्रहरीले बुधबार राति लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। जिल्लाको गोलबजार नगरपालिकामा चेक जाँच गर्ने क्रममा स 7 प 7328 नम्बरको मोटरसाइकलमा सवार दुईजनालाई लागु औषधसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता शालिग्राम शर्माले बताएका छन्। उनका अनुसार पक्राउ पर्नेमा धनगढीमाई नगरपालिका 6 बस्ने 26 वर्ष रामेश्वर यादव र 40 वर्ष दुखी यादव छन्। उनीहरूको साथबाट 100 एमएलको डाइलेक्स डिसी 50 बोतल र नाइट्रोबेट ट्याब्लेट 600 थान फेला परेको छ। पक्राउ परेकाहरूलाई इलाका प्रहरी कार्यालय गोलबजारको नियन्त्रणमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना जोखिम भत्ता नपाएपछि बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा कार्यरत 7 जना डाक्टरले राजीनामा दिएका छन्। अस्पतालमा करारमा कार्यरत 7 जना मेडिकल अधिकृतले राजीनामा दिएपछि उपचार सेवा प्रभावित भएको छ। 3 महिनादेखिको जोखिम भत्ता नपाएको भन्दै उनीहरूले राजीनामा दिएका हुन्। लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले लुम्बिनी प्रादेशिक अस्पताललाई जोखिम भत्ता बापतको रकम पठाए पनि आफूहरूले नपाएको एक मेडिकल अधिकृतले बताएका छन्। डाक्टरहरूले राजीनामा दिएपछि सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग पनि छलफल भएको र मन्त्री बरालले तिहारपछि जोखिम भत्ता उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। काङ्ग्रेस कार्यतालिका फेर्दै आगामी 7 देखि 10 फागुनमा पार्टीको 14 महाधिवेशन गर्ने तयारी गरेको काङ्ग्रेसले पूर्व निर्धारित मितिमा महाधिवेशन गर्न नसकिने निष्कर्षपछि नयाँ खाकाको तयारी थालेको छ। केही दिनदेखि नियमित बस्दै आइरहेको पदाधिकारी सहितका केही शीर्ष नेताहरूको अनौपचारिक बैठकमा पार्टीभित्र देखाइएका विवाद मत्थर हुँदै गएपछि काङ्ग्रेसले वडा तहदेखि केन्द्रसम्मकै महाधिवेशनको मिति परिमार्जन गर्न थालेको हो।
पछिल्ला केही महिना यता काङ्ग्रेसभित्र सभापतिले गठन गरेका विभाग, भातृ संस्था सहित शुभेच्छुक संस्थाहरूको थप गरिएका म्याद, क्रियाशील सदस्यता विवरण समायोजन लगायतका विवाद रहँदै आइरहेको थियो। तर ती विषयमा असन्तुष्ट पक्ष मानिएको वरिष्ठ नेता रामचन्द्र पौडेल समूह ब्याक्क हुँदै मनस्थितिमा पुगेपछि काङ्ग्रेस महाधिवेशनको कार्यतालिका परिमार्जनको तयारीमा लागेको हो। तर वरिष्ठ नेता पौडेलले भने सो विषयमा मुख थालेका छैन। यस्तै सभापति शेरबहादुर देउवा पनि आफै नबोली महामन्त्री द्वय पूर्णबहादुर खड्का र शशाङ्क कोइरालालाई खाका बनाउने जिम्मेवारी दिएका छन्। दुई महामन्त्रीले आफ्नो पक्षका केही नेताहरूलाई राखेर प्रस्ताव तयार पारेपछि 28 कार्तिकमा बस्ने केन्द्रीय कार्यसमितिको बैठकमा पेश गर्नेछन्। महामन्त्री खड्काले नेताहरूबीच अझै पनि धेरै विषयमा छलफल भइरहेको र केही विषय टुङ्गिन बाँकी रहेको बताएका छन्। सीमा क्षेत्रमा हुने अपराध न्यूनीकरणको लागि इलामको कालपोखरीमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। बुधबार इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 मा पर्ने कालपोखरीमा बीओपी स्थापना गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सन्दकपुर गाउँपालिकाले उपलब्ध गराएको स्थानीय कर्मा शर्मा लामाको 2 तले 5 कोठे पक्की भवनमा बीओपी स्थापना गरिएको हो। बीओपीको उद्घाटन कार्यक्रममा प्रदेश नम्बर 1 का सांसद खिनु लाङ्गुवा लिम्बू, सन्दकपुर गाउँपालिकाका अध्यक्ष उदय बहादुर राई, माइजोगमाई गाउँपालिकाका अध्यक्ष जितबहादुर राई, सशस्त्र प्रहरी बल नम्बर 1 बरा बाहिनी मुख्यालय सुनसरीका सहायक बाहिनी पदे सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल गिरी, गणपति सशस्त्र प्रहरी उपरीक्षक सुधीर जङ्ग थापा, भारतीय समक्षी एसएसबीका बीएनजी कोही लगायतको उपस्थिति थियो। जबरजस्ती गर्ने मुद्दामा जिल्ला अदालत उदयपुरबाट 10 वर्षको कैद सजाय पाएका एक फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चौदन्दी गढी नगरपालिका 9 हडियाका 46 वर्षीय नारायण बहादुर राउत रहेका छन्। प्रहरीका अनुसार एक स्थानीय महिलालाई राउतले बलात्कार गरेको कसुरमा जिल्ला अदालत उदयपुरले विक्रम सम्वत 2064 जेठ 14 गते बलात्कार गरेको कसुर ठहर गर्दै 10 वर्षको जेल सजायको फैसला सुनाएको थियो। गोप्य सूचनाको आधारमा राउतलाई हडियाको एक स्थानमा लुकी छिपी बसेको अवस्थामा प्रहरीले बुधबार पक्राउ गरेको उदयपुरका प्रहरी प्रमुख भीम प्रसाद दाहालले बताउनु भएको छ। इलाका प्रहरी कार्यालय बेलटारको टोलीले गोप्य सूचनाको आधारमा राउतलाई लुकिरहेको अवस्थामा पक्राउ गरेर बुधबार नै जिल्ला अदालतमा बुझाइएको प्रहरीले बताएको छ। कोरोना भाइरसबाट संक्रमित भएपछि पोखरा महानगरपालिका 5 का प्रदीप पौडेल 32 दिनसम्म होम आइसोलेसनमा बसे। सुरुमा उनलाई लक्षण देखिँदा केही अप्ठ्यारो भयो। एक साताका बीचमा उनको शरीरले स्वस्थ भएको सङ्केत त गरिसकेको थियो, तर PCR परीक्षण रिपोर्टका लागि भने 32 दिन कुर्नु पर्यो। सुरुका दिनमा जस्तो अप्ठ्यारो नभए पनि उनले घरबाट निस्किन पाएनन्। म निको भइसकेको थिएँ। स्वास्थ्यकर्मीले 14 दिनपछि अरूलाई संक्रमण सर्दैन भनिरहेका पनि थिए। उनले भने, तर समाजलाई नेगेटिभ रिपोर्ट देखाउनु पर्ने भएकाले मैले एक महिना घरभित्रै बस्नु पर्यो। स्वास्थ्यकर्मीका अनुसार संक्रमण पुष्टि भयो। 14 दिनपछि कुनै समस्या नहुनुले पुनः परीक्षण गराउनु पर्दैन। सङ्घीय र प्रदेश सरकारले स्वास्थ्यमा समस्या नभएका व्यक्तिले 14 दिनपछि परीक्षण गर्नु पर्ने गरी छुटकारा पाउने निर्णय गरिसकेको छ। तर नेगेटिभ रिपोर्टको पर्खाइमा एक महिनाभन्दा बढी समय घरभित्रै थुनिएर बस्नुपर्ने बाध्यता छ। नेगेटिभ रिपोर्ट नआएसम्म समाजले सहज रूपमा हेर्दैन। कोरोना भाइरस रोकथामको भ्याक्सिन तयार हुने बित्तिकै आयात गर्ने कानुनी प्रक्रिया सहज बनाउन सरकारले अध्यादेश ल्याउने भएको छ। यसअघि विश्व स्वास्थ्य संगठनले मान्यता नदिएको रेमडेसिभिर ल्याउन समेत अडचन भएकाले कोरोना विरुद्धको खोप लगायत औषधि पत्ता लाग्न साथ ल्याउन सजिलो हुने गरी कानुन संशोधन गर्न अध्यादेश ल्याउन लागि हो। अहिले विभिन्न मुलुकमा कोरोना भ्याक्सिनको क्लिनिकल परीक्षण भइरहेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बुधबार 2 लाख नाघेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कोरोनाबाटै मृत्यु हुनेको संख्या 1174 पुगिसकेको छ। सार्क मुलुकमा कोरोनाबाट संक्रमित भएपछि निको हुने दर नेपाल छैटौँ स्थानमा छ।
निको हुने दर कमी हुनेमा नेपालभन्दा तल श्रीलङ्का र बङ्गलादेश मात्रै छन्। संक्रमित हुने संख्या रोक्न भ्याक्सिन बन्ने बित्तिकै ल्याउनका लागि कानुनी अडचन फुकाउन अध्यादेश प्रस्ताव गरिएको हो। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले भने, एफडीए, WHO जस्ता आधिकारिक संस्थाबाट मान्यता प्राप्त औषधि र खोप मात्रै आयात गर्न मिल्ने कानुनी व्यवस्था भएकाले आकस्मिक रूपमा प्रयोग गर्न मिल्नेलाई पनि आयात सहज ढङ्गले गर्न अध्यादेशको प्रस्ताव गरिएको स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशसभाका प्रमुख विपक्षी दलका नेता जीवन बहादुर शाहीले चीन सरकारलाई नेपाली भूमि अतिक्रमण नगरेको प्रमाण पेश गर्न चुनौती दिनुभएको छ। उहाँले चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले लगाएका सम्पूर्ण आरोपलाई खारेज गर्नुभएको छ र कुनै पनि भूमि अतिक्रमण नगरेको प्रमाण पेश भएमा जुनसुकै सजाय भोग्न तयार रहेको उल्लेख गर्नुहुँदै ग्लोबल टाइम्स पत्रिकाले लगाएका आरोपमा सत्यता नरहेको उहाँको भनाइ छ। यसरी कुनै भ्रमणमा नपर्न र आफ्नो भूमि रक्षाका लागि अदृश्य शक्तिको डर र धम्कीले आफू पछाडि नसर्ने पनि उहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै आम नागरिकलाई आफ्नो भूमिको रक्षाका लागि सुरु गरिएको अभियानमा साथ दिन अनुरोध पनि गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको सर्वोच्च अदालतले पत्रकार अर्नब गोस्वामीलाई जमानतमा रिहा गर्न आदेश दिएको छ। बुधबार भारतको सर्वोच्च अदालतले आत्महत्या दुरुत्साहनको मुद्दा खेपिरहेका अर्नबलाई जमानतमा छाड्न सहमति दिएको हो। गत बुधबार अर्नबलाई मुम्बईमा उनकै घरबाट प्रहरीले गिरफ्तार गरेको थियो। उनलाई पक्राउ गर्दाको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। यसअघि मुम्बईको उच्च अदालतले अर्नबलाई जमानतमा छाड्न अस्वीकार गरेको थियो। तर सर्वोच्च अदालतले मुम्बईको उच्च अदालतले जमानतमा छाड्न अस्वीकार गर्नुलाई गलत रहेको बताइएको छ। सर्वोच्च अदालतले अर्नब र अन्य दुई अभियुक्तलाई 50 र 50 हजार धरौटीमा छाड्ने आदेश दिएको हो। साथै यो आदेश तत्काल कार्यान्वयन गराउन प्रहरीलाई पनि निर्देशन दिएको छ। सर्वोच्च अदालतले अर्नब र अन्य दुई अभियुक्तहरूलाई अनुसन्धानमा सहयोग गर्न र प्रत्यक्षदर्शीमाथि कुनै पनि किसिमको हस्तक्षेपको प्रयास नगर्न पनि आदेश दिएको छ। अर्नब गोस्वामीलाई 53 वर्षीय इन्टेरियर डिजाइनर अन्वय नाइकको आत्महत्याको मुद्दामा पक्राउ गरिएको थियो र 14 दिन न्यायिक हिरासतमा राखिएको थियो। अर्नबले नाइकलाई रिपब्लिकन टिभीको डिजाइनको काम लगाएका थिए, तर भुक्तानी भने दिएका थिएनन्। गत सेप्टेम्बरमा महाराष्ट्र विधानसभामा रिपब्लिकन टिभीका सम्पादक अर्नब गोस्वामी विरुद्ध विशेष अधिकार हननको प्रस्ताव दायर गरिएको थियो। अब खेल खबर। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण पूर्ण खेलमा पोर्चुगलले एन्डोरामाथि शानदार जित निकालेको छ। गैराती घरेलु मैदानमा भएको खेलमा पोर्चुगल एन्डोरालाई 7-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 2 गोल गरेको पोर्चुगलले दोस्रो हाफमा 5 गोल गर्यो। प्रशिक्षक फर्नान्डोले सन्तोसको कप्तान क्रिस्टियानो रोनाल्डोलाई दोस्रो हाफमा उतारेको थियो। पोर्चुगललाई शानदार जित दिलाउनको लागि पाउलिन्होले 2 गोल गरे भने Ronaldo, Joao Felix, Pedro Neto र रेनाटो सान्चेसले 1-1 गोल गरे। एक गोल भने आत्मघाती भएको थियो। पोर्चुगललाई पहिलो हाफको 8औं मिनेटमा पेड्रो नेटोले अग्रता दिलाए। उनले सर्जियो ओलिभिएरको पासमा गोल गरेको थियो। 29औं मिनेटमा पाउलिन्होले अग्रता दोबर पारे। नेल्सन सेमेडोको पास सदुपयोग गर्दै उनले पोर्चुगललाई पहिलो हाफमा 2-0ले अघि बढाए। दोस्रो हाफमा प्रशिक्षक सान्तोसले नेटोको स्थानमा रोनाल्डोलाई मैदान प्रवेश गराएका थिए। रोनाल्डोले दोस्रो हाफमा आफ्नो प्रभाव देखाउँदै फराकिलो जिततर्फ अग्रसर गराए। रोनाल्डोकै पासमा 56औं मिनेटमा रेनाटो सान्चेसले गोल गरेपछि पोर्चुगल सहज जिततर्फ उन्मुख भएको थियो। 61औं मिनेटमा पाउलिन्होले मारियो रुईको पासमा व्यक्तिगत दोस्रो गोल गरे। 73औं मिनेटमा एन्डोराका गार्सियाले आत्मघाती गोल गरेपछि पोर्चुगल 5-0ले अघि बढ्यो। रोनाल्डोले 85औं मिनेटमा गोल गर्दै पोर्चुगलको आधा दर्जन गोल पूरा गरे।
उनले पनि मारियोकै पासको सदुपयोग गरे। 2 मिनेट समय बाँकी रहँदा सिकेराको पासमा जोआओ फेलिक्सले गोल गर्दै 7-0 को जित पक्का गरे। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शुक्रबार 4 बजे बोलाइयो नेकपा सचिवालय बैठक। चित्रबहादुर केसीको उपचार खर्च सरकारले बेहोर्ने। नेपाल र अमेरिका बीच भएका सम्झौता कार्यान्वयनमा जोड दिन्छु खतिवडा। गौर सीमा नाका खुल्न माग गर्दै गौरमा प्रदर्शन। र भारतीय सैन्य कलेजको हाताभित्र गैर कानुनी रूपमा बसेको भन्दै एक नेपाली महिला गिरफ्तार। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।